आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यहाँ आइदिनु भएकोमा धेरै धन्यवाद। मैले प्रभुको वचन बोल्दा तपाईले हृदय खोलेर सुनिदिनु भयो भने म धेरै खुसी हुनेछु। हामीहरू प्रभुको जस्तै चरित्र निर्माणबारे सिकिरहेछौँ। प्रभु आनन्दित हुनुहुन्छ, उहाँ निराश हुनुहुन्न, उहाँ हताश हुनुहुन्न, उहाँ उदास भएर बस्नुहुन्न। यसैले हाम्रो जीवनप्रति हाम्रो आचरण सकारात्मक हुनुपर्दछ। कतिचोटि हामी सबै नकारात्मक कुराहरू गर्ने गर्छौँ, तब हाम्रो सोचाइ पनि उदास लाग्दो हुन्छ। म तपाईहरूको जीवन सफल होस् भन्ने चाहन्छु। तपाईले वरिपरिको परमेश्वरको सृष्टिलाई हेर्नुहोस्। एउटा बालकको जन्म हुँदाको सुन्दरतालाई सम्झनुहोस्। परमेश्वरले तपाईको जीवनमा गर्नुभएको र गर्नुहुने कामहरू देखेर उत्साहित हुनुहोस्, उत्साहित भई जिउनुहोस्। ती नराम्रा नकारात्मक विचारहरूलाई तपाईभित्र पस्न नदिनुहोस्। अब मैले लकवुड मण्डली ह्युस्टन टेक्सासमा दिएको शक्तिशाली वचन हेर्नुहोस्। हो, यो त छिमल्ने कुरा नै हो। अब पद 4 हेर्नुहोस्। ममा रहो, म तिमीहरूमा रहन्छु। म भित्र बास गर, म तिमीभित्र बास गर्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने, म तिमीहरूमा रह्यो भने त्यसले फल फलाउँछ। यो एउटा प्रतिज्ञा हो। प्रभु भन्नुहुन्छ, ममा रहो, म तिमीहरूमा रहन्छु। अर्को शब्दमा भन्नुपर्दा मैले यहाँ हप्ताको एकचोटि 45 मिनट मण्डलीमा आउने विषयमा कुरा गरेको होइन। कतिचोटि हामी यति गर्दा पुग्छ भनेर सोच्छौँ र बाँकी हप्ता हामी अरू मानिसहरू जस्तै जिउँछौँ र फेरि 45 मिनट मण्डली जान्छौँ। र यो ठिक होइन। प्रभु भन्नुहुन्छ, ममा रह्यो भने, ममा बास गर्यो भने, ममा बाँधियो भने, ममा स्थिर रह्यो भने, यदि म नै तिम्रो जीवनको मुख्य विषय भयो भने, मलाई नै पहिलो स्थान दिन्छौ भने, अरूसँग भन्दा मसँग बढी समय बिताउँछौ भने तिमीहरूले असल र बढी फल फलाउनेछौ। उहाँले भन्नुहुन्छ, त्यसपछि तिमीहरूले बढी फल फलाउनेछौ। मानिसहरू फल फलाउन मन लाए पनि उनीहरू गलत बाटो अपनाउँछन्। हामीहरू आफ्नै प्रयासले फल फलाउन चाहन्छौँ। ल, अब म राम्रो हुन्छु। ल, अब फेरि एकपल्ट। खै फल नै छैन। तपाईहरू सबैजना रिस उठ्दो, अरूसँग मिल्न नसक्ने, ओइलाइसकेकाहरू हुनुहुन्छ र तपाईहरू सधैँ म जीवनदेखि वाक्क भइसके, मेरो जीवनमा के गलत भइरहेको छ मलाई थाहा छैन, मलाई थाहा भएको म सबै गर्दैछु तर केही पनि काम लाग्दैन, प्रभु अब म यो सहन सक्दिनँ। के तपाईको साक्षी यस्तै हुनुपर्ने हो कि के तपाई जस्तो भन्दै हुनुहुन्छ त्यस्तै जीवन तपाईले जिउनु पर्ने हो त? तपाई मलाई दिनुहोस् देखि मलाई बनाउनुहोस्मा जानुहोस् र प्रभुलाई आफ्नो जीवनमा काम गर्न दिनुहोस्। तपाईलाई जति गाह्रो हुन्छ त्यति नै समय प्रभुसँग बिताउनुहोस्, किनकि प्रभुमा पर्खिरहनेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। म बिहानै मेरो प्रार्थना गर्ने कोठामा जान सक्छु र अलिकति समय प्रभुको लागि निकाल्न सक्छु, वचन पढ्न सक्छु, प्रभुसँग कुरा गर्न सक्छु, उहाँको उपस्थितिमा बसेर उहाँलाई भन्न सक्छु कि प्रभु म तपाईँ बिना केही पनि गर्न सक्दिनँ, म तपाईँ बिना केही गर्न सक्दिनँ, म भित्र कुनै पनि राम्रो चिजले बास गरेको छैन, म यहाँ छु, तपाईँ जस्तो चाहनुहुन्छ मलाई त्यस्तै बनाउनुहोस् र त्यो काम तपाईँले नै गर्नुहोस्। तपाईँ जे भन्नुहुन्छ म त्यही नै गर्नेछु, त्यसको लागि शक्ति पनि तपाईँले नै दिनुहोस्। मलाई सहायता गर्नुहोस्, म आफै केही गर्न सक्दिनँ, तपाईँले नै गर्नुहोस्। मैले बल्ल यी कुरा सिकेँ। आमेन। पद 6, यदि कोही ममा रहेन भने त्यो हाँगा नै काटेर फालिनेछ र त्यो सुक्नेछ। मत्ती 21:18। बिहान सहरतिर फर्कनु हुँदा उहाँ भोकाउनु भयो, येशू भोकाउनु भयो। बाटोको किनारामा उहाँले एउटा अन्जीरको बोट देख्नुभयो। उहाँले त्यसमा फल खोज्नुभयो, तर पातहरू मात्र थिए। सबैले भन्नुहोस्, पातहरू मात्र। अन्जीरको बोटमा पात र फल दुवै सँगसँगै पलाउँछ।
उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिले फल नफलोस्, र त्यो तुरुन्तै ओइलाइहाल्यो। तुरुन्तै। यूहन्ना 15 अध्यायमा एउटा अन्जीरको रुखको बारेमा र ओइलाइने बारेमा लेखिएको छ र कुनै कुनै बाइबलमा येशूले त्यसलाई श्राप दिनुभयो र यो ओइलायो भनेर लेखिएको छ, किनभने यो अन्जीरको रुखमा फलहरू थिएन। जब अन्जीरको रुखमा पातहरू पलाउँछ, त्यस पातको मुनि फलहरू पनि पलाइहाल्छ। र जब येशूलाई भोक लागेर त्यसै पातै पात भएको अन्जीरको रुख छेउ जानुभयो र कुनै फल भेटाउनु भएन र उहाँ निराश हुनुभयो। आजकल संसारमा यस्तै कुराहरू हुन्छ, किनकि हामी बम्पर स्टिकरहरू राख्छौँ, येशूको नक्सा राख्छौँ, इसाई भनेर देखाउँछौँ, मण्डली जान्छौँ। हामीसँग 10वटा जस्तो बाइबल र सुसमाचारको क्यासेटहरू छ। हाम्रो घरमा मानिसहरू आउँछन् र जोयस मायरको किताबले भरिएको पुस्तकालय देख्छन् र थुप्रै समाचारको क्यासेटहरू देख्छन् र आदि इत्यादि। हाम्रो घरमा यति धेरै धार्मिक कुराहरू हुन्छ र हामी आफूलाई आत्मिक भन्ठान्छौँ। तर बाइबलले तपाईँलाई एउटै तरिकाद्वारा मात्र इसाई होइन भन्दछ। तिमीहरूको फलबाटै तिनीहरूले तिमीहरूलाई चिन्नेछन्। तिनीहरूले तपाईँलाई मण्डली गएको कारण चिन्दैनन्। उनीहरूले प्रभुको स्तुति होस् भन्दैमा र धन्यवाद येशू भन्दैमा चिन्दैनन्। आज म तपाईँहरूसँग कुरा गर्दैछु। तिमीहरूको फलबाट तिनीहरूले तिमीहरूलाई चिन्नेछन्। आमेन। शरीरमा हिँडेर जे मन लाग्यो त्यो गर्न सजिलो छ। हामीले थाहा गर्नुपर्छ हामी कसको प्रतिनिधित्व गर्दैछौँ। तपाईँको एउटा काम छ। तपाईँ यहाँ बसेर सबै प्रचारकहरूलाई हेर्ने मात्र होइन, तपाईँको काम छ। संसारमा बाहिर निस्किने तपाईँको ठुलो काम छ। तपाईँको काम सायद मेरो भन्दा ठुलो छ होला, किनकि म त धेरै समय इसाईहरूसँग मात्र काम गर्छु। हामीहरू तपाईँलाई तालिम मात्र दिन्छौँ। बाइबलले भन्छ तपाईँहरू बाहिर गएर सेवकाईको काम गर्नुहुन्छ। त्यसैले तपाईँहरूले गएर अइसाई समक्ष काम गर्नुपर्नेछ। तर म त इसाईहरूसँग मात्र काम गर्ने गर्छु। म यताउता यात्रा गर्छु, मसँग यात्रा गर्ने सबै इसाई हुन्। मेरो श्रीमान पनि इसाई हो। म कुनै अइसाईहरूको घरमा फर्कनु पर्दैन, हो कि होइन? मेरो कामभन्दा तपाईँको काम ठुलो हुन सक्छ। यसै कारण त तपाईँले प्रभुको अभिषेक भएको शिक्षाहरू सुन्न पाउनलाई तपाईँहरू यस्तो सभामा आउनुपर्छ, किनकि तपाईँलाई वचनको खाँचो छ, तपाईँलाई प्रभुको शक्तिको खाँचो छ र त्यहाँ गएर तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हुनलाई तपाईँले प्रभुसँग धेरै समय बिताउनुपर्छ। त्यो सजिलो छैन, तर यो तपाईँको काम हो, तपाईँको आफ्नै सेवकाई छ। अरूलाई गर भन्न सजिलो छ, तर हामी आफै नै गर्दैनौँ। त्यसैले आफै चुप लाग्नु नै ठिक छ। हामीहरू परस्पर हुन हामीले सिक्नुपर्छ। यदि तपाईँले ऐसाईसँग विवाह गर्नुभएको छ भने र उसलाई चाँडै नै तपाईँले प्रभुसँग धेरै समय बिताउनुपर्छ। त्यो सजिलो छैन, तर यो तपाईँको काम हो, तपाईँको आफ्नै सेवकाई छ। अरूलाई गर भन्न सजिलो छ, तर हामी आफै नै गर्दैनौँ। त्यसैले आफै चुप लाग्नु नै ठिक छ। हामीहरू परस्पर हुन हामीले सिक्नुपर्छ। यदि तपाईँले ऐसाईसँग विवाह गर्नुभएको छ भने र उसलाई चाँडै नै विश्वास दिलाउन चाहनुहुन्छ भने तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हुनुहोस्, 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 त्यस्तै हुनुहोस्। मेरो जीवनमा कुन चाहिँ कुराले सबभन्दा ठुलो प्रभाव पार्यो तपाईँलाई थाहा छ? म घृणाले, रिसले, डाहले भरिएको थिएँ। सधैँ रिसाउने स्त्री थिएँ र मैले मेरो श्रीमानको आनन्द चोरेर लान सक्दिनथेँ। मैले जे गरे पनि मैले उसलाई दुखी बनाउन सकिनँ। ऊ सधैँ खुसी रहन्थ्यो, तर मलाई मेरो दुःखमा नै छोडिदिन्थ्यो। यो कुराले मलाई झनै रिस उठ्थ्यो। तपाईँलाई परस्पर हुनु भनेको शक्ति कस्तो हो भनेर थाहा छ? यदि तपाईँ ऐसाईहरू समक्ष बस्नुहुन्छ भने तपाईँ परस्पर हुनुहोस्, सही काम गर्नुहोस्, शान्ति पाउनुहोस्, शान्ति र आनन्द पाउनुहोस्, उनीहरूसँग राम्रो हुनुहोस्, मधुर हुनुहोस्। उनीहरूले लिन सक्छ भने उनीहरूलाई प्रेम गर्नुहोस्, यदि सक्दैन भने तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हुनुहोस्। यसुले कसैको लागि पनि आफूलाई बदल्नु भएन। उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तै रहनुभयो र उहाँले जे मानिसलाई दिनुहुन्थ्यो उनीहरूलाई पाउन मन लाग्यो उनीहरूले पाउँथ्यो, तर उहाँ कहिल्यै बदल्नु भएन।
आज तपाईहरूसँग बस्नेहरूलाई तपाईले आफ्नो आनन्द खोसेर लान दिइरहनु भएको छ। यस्ता दिनहरू पनि हुन्छन् जब तपाई भन्नुहुन्छ, ओहो फेरि गर्यो, त्यसले मेरो दिन फेरि बिगार्दियो। तपाईको दिनलाई बिगार्ने मौका अरूलाई दिनुहुन्छ भनेर तपाई सोच्नुहुन्छ? आमेन। देवले मलाई उसको दिन बिगार्न दिँदैन। छोराछोरी देवसँगै जिस्किँदै खेलिरहेको हुन्थे। देव कपालमा रोलर लगाएर नानीहरूसँग जिस्किरहेको हुन्थ्यो। देवले रोलर लगाएको देखेर नानीहरू भन्थे, ओ बाबाले रोलर लगाएको। अनि म चाहिँ अर्को कोठामा रिसले चुर भएर बसिरहेको हुन्थ्यो। फल। इसाईहरूलाई उनीहरूको फलले चिन्न सकिन्छ। एम्प्लिफाइड बाइबलले भनेको मलाई मनपर्छ, उनीहरूको फलले उनीहरूलाई राम्ररी चिन्न सकिन्छ। तपाईले कसैलाई चिन्नु त हुन्छ, तर सँगै घुम्न गयो भन्दैमा राम्ररी त चिन्नुहुन्न नि। मण्डलीमा सँगै बस्यो भन्दैमा उसलाई राम्ररी त चिन्नुहुन्न नि। कसैलाई राम्ररी कसरी चिन्न सकिन्छ त? जब उनीहरूलाई हरेक स्थितिमा, हरेक परिस्थितिमा देख्नुहुन्छ, तब उनीहरूलाई राम्ररी चिन्नुहुन्छ। म्यानुअल, तपाईँ एकछिन उठ्नुहोस् त। तपाईँ यो भाइलाई त्यति राम्रोसँग चिन्नुहुन्न होला र तपाईँ बस्न सक्नुहुन्छ। यो भाइ हामीसँग काम गरेको धेरै भएको छैन। ज्याकी कहिलेदेखि पो हो? यही वर्षको जनवरीदेखि हो। तर हामीले उसलाई चिनेको धेरै वर्ष भइसक्यो र सेन्ट लुइस ड्रिम सेन्टर भन्ने मण्डलीमा, हाम्रो मण्डलीमा उहाँ काम गर्नुहुन्थ्यो र त्यहाँ युथ पास्टरको रूपमा काम गर्नुहुन्थ्यो, होइन र? उसले त्यो काम धेरै गरेन। सायद ऊ त्यस ठाउँमा हुनु थिएन होला, त्यसैले सबैले उसलाई सच्याइरहन्थ्यो। हामी पनि खुसी थिएनौँ, ऊ पनि खुसी थिएन र एक दिन उसले आएर भन्यो, र तपाईँलाई थाहा छ, जो मानिसहरूलाई आफूले के गर्नुपर्छ भनेर मात्र होइन, आफूले के गर्नु पर्दैन भन्ने कुरा थाहा हुन्छ र अरूलाई मक्ख पार्ने मात्र होइन, आफूले गर्नु नपर्ने कुराहरू गर्दैन भन्ने ती मान्छे देख्दा मलाई अति खुसी लाग्छ। तपाईँलाई त्यो स्थान पाउन मन लाग्यो भन्दैमा तपाईँ त्यसको लागि बोलाउनु भएको वा अभिषेक हुनुभएको छ भन्न मिल्दैन। तर यो कुराले देव र मलाई प्रभावित बनायो। तपाईँलाई थाहा थिएन, तर हामीले याद गरिरहेका थियौँ। यसमा एउटा पाठ छ, किनकि जब तपाईँ सोच्नुहुन्छ कि प्रभुले तपाईँलाई बिर्सिसक्नुभयो र उहाँ धेरै टाढा हुनुहुन्छ, तर तपाईँले के गरिरहनु भएको छ भनेर हेरिरहनुहुन्छ। तपाईँ परिस्थितिहरूलाई कसरी सामना गर्नुहुन्छ, तपाईँ विश्वासयोग्य हुनुहुन्छ कि हुनुहुँदैन, इमान्दारी हुनुहुन्छ कि हुनुहुँदैन, तपाईँले टावल फ्याँक्नुहुन्छ कि राख्नुहुन्छ, गाह्रो समयमा मानिससँग कस्तो व्यवहार गर्नुहुन्छ भनेर प्रभुले सबै हेरिरहनु भएको हुन्छ। मैले राम्रो प्रचार गर्दैछु। अप्ठ्यारो स्थितिहरूमा मानिसहरूसँग कस्तो व्यवहार गर्नुहुन्छ प्रभुले सबै हेरिरहनु भएको हुन्छ। आफूले भनेको जस्तो भएन भने प्रभुलाई पनि बिर्सिदिन्छन्। आफूले भनेको जस्तो भएन भने मानिसहरू विश्वासदेखि पनि पछि हट्छन्। तर जे भए पनि म्यानुअल ड्रिम सेन्टर मण्डलीमा नै बसिरह्यो र त्यो कुराले देव र म धेरै खुसी भयौँ। त्यो सानो मण्डली थियो, त्यो मण्डली राम्रो ठाउँमा थिएन, राम्रो सेवकाई पनि थिएन। हामी सडकहरूबाट मानिसहरू लिएर आउँथ्यौँ। त्यो त्यस्तो महिमित ठाउँ त थिएन, तर म्यानुअल त्यही नै बस्यो र त्यहाँको सङ्गीत झुन्डमा सहभागी भयो। उसले झुन्डमा गाउने गर्थ्यो, उसले अरू गीतहरूमा अगुवाई पनि गर्थ्यो, ऊ बाहिर अरू काम पनि गर्थ्यो, तापनि ऊ त्यही नै बस्यो। ऊ त्यही नै बसेको बसै गर्यो र जब ठिक समय आयो, हामीलाई बाटोमा गएर गाउने गायकको जरुरत पर्यो र त्यति बेला आमेन, एक्कासी कसैले यादै नगर्ने व्यक्ति अब हजारौं मानिसहरूको अगाडि गीत गाउन थाल्यो। अब उनले हजारौं मानिसको सामुने गीत गाउन थाले हरेक हप्ता। र प्रभुको अझै ठूलो योजना छ होला उसको जीवनमा। तर सबैभन्दा भयानक कुरा, कतिजनाले यस ठाउँमा आफूले भनेको जस्तो भएन भने अर्को ठाउँमा आफूले भनेको जस्तो हुन्छ कि भनेर जाने गर्छन्। हामीलाई गायकको खाँचो पर्दा यदि म्यानुअल त्यहाँ नभएको भए, अर्को ठाउँमा भएको भए के हुन्थ्यो होला? त्यही त हो, हामीले उसलाई हाम्रो झुन्डमा आएर गीत गाइदेऊ भनेर भन्न सक्दैनथ्यौँ।
म तपाईलाई कसरी गर्नुपर्छ भन्ने विषयमा केही भन्न चाहन्छु। परमेश्वरले तपाईलाई जबसम्म केही गर भन्नुहुन्न तबसम्म परमेश्वरमा स्थिर रहनुहोस् र जब गर भन्नुहुन्छ सही आचरणको साथमा गर्नुहोस्। यदि नराम्रो विचार लिएर जाँदै हुनुहुन्छ भने जबसम्म राम्रो विचार लिएर जान सक्नुहुन्न तबसम्म ती बस्नुहोस्, किनकि नराम्रो आचरण लिएर जानुहुन्छ भने त्यही आचरण लिएर पस्नुहुन्छ। तपाईँ यस्तो हुनुहुन्छ भने मलाई तपाईँ चाहिँदैन। आमेन। ज्याकीको कथा पनि यस्तै छ। कथाहरू भन्ने समय छैन, तर ज्याकीले फेरि यस वर्षदेखि हाम्रो झुन्डलाई अगुवाई गर्न थाल्यो। तर उसले हाम्रो लागि यही काम 20 वर्ष अघि पनि गर्थ्यो। ऊ हाम्रो सबैभन्दा पहिलो आराधना झुन्डको अगुवा थियो। मैले भन्न उचित छ कि छैन थाहा छैन। उनी पनि मलाई दिनुहोस् र मलाई बनाउनुहोस् भन्ने प्रक्रिया भएर गएकी थिइन्। उसले भन्दैछिन्, उसको कथा पनि यस्तै छ। प्रभुले हामीलाई तयार गर्नुपर्छ। के ज्याकी तपाईँलाई पनि प्रभुले यो वर्षहरू लखेटे जस्तो लाग्यो? उसले भन्यो, अँ हो। उसलाई के के भयो मलाई थाहा छ। ऊ कस्तो कस्तो ठाउँमा पुग्यो मलाई थाहा छ। उसले उसको सबै सपनाहरूलाई प्रभुको वेदीमा राखेर सबै सपनाहरूलाई बिर्सिनु पर्यो। मध्यरातमा, साँच्चीकै मध्यरातमा। र यी वर्षहरूमा हामी दुई सम्पर्क गरि नै रहन्थ्यौँ। उसको आफ्नै सेवकाई थियो र हामीले उसलाई हाम्रो सेवकाईमा सहायता गरिदिनुहुन्छ कि भनेर सोध्यौँ। हामीलाई यो सेवकाईमा तुरुन्तै मान्छे चाहिएको त थिएन, तर उसलाई अलिकति अभ्यास होस्, उसले शिक्षा दिने ठाउँ पाओस् र उसलाई सेवकाई गर्न अनुभव होस् भन्ने म चाहन्थेँ। यसैले म सधैँ उसँग सम्पर्कमा थिएँ। म उसलाई प्रेम गर्छु र जस्तो परिस्थितिमा पनि म उसलाई सहायता गर्ने नै छु। र एक्कासी हामीलाई स्तुति प्रशंसा गर्ने एक व्यक्तिको खाँचो पर्यो र एक हप्ता नहुँदै मानिसहरूले ज्याकीमा भएको खुबीको प्रशंसा गर्न थाले। तर मैले मानिसहरूलाई ऊ त मेरो लागि अलि आधुनिक छ भन्थे, तर उसलाई पनि थाहा छ, उसलाई थाहा छ, किनकि म त अलि उमेर पुगेकी भइसकेँ नि, मेरो आफ्नै एउटा रूप छ। कोही किसिमको मानिसहरू हाम्रो सभामा आउनेछन् र तिनीहरूलाई रातो कपाल हल्लाउँदै गीत गाएको मन पर्दैन होला। ज्याकीले स्तुति प्रशंसाभरि सङ्गीतको धुनमा कसरी हल्लिरहन्छन् म कहिले पनि बुझ्दिनँ। मैले बिहान लोरालाई भन्दै थिएँ कि मैले यस्तो गरेँ भने त म त अल्झेर लड्छु होला। लोराले सरकारी ऋण पायो र उसले तयारी गर्दै थियो। उसलाई मैले कफी खानलाई आइतबार बोलाएको थिएँ। ऊ आउने बुधबार क्याम्पसको फी तिरेर साइकोलोजी पढ्न जाने तयारी गर्दै थिइन्, किनकि प्रभुले उसलाई सङ्गीतमा चलाउन चाहनुहुन्न भनेर उसले थाहा पाइसकेकी थिइन्। उसले यही कुराको लागि यत्तिका समय पर्खिरहेकी थिए, तर केही पनि भएन। आज कसैले त यो कुरा बुझ्नै पर्छ। सङ्गीतको क्षेत्रमा उसको लागि केही पनि भइरहेको थिएन, तर प्रभुले हेरिरहनु भएको थियो र अरूसँग बोलि नै रहनु भएको थियो। उसले साइकोलोजी पढ्नलाई सरकारी ऋणको तयारी गर्दा धेरैजनाले मलाई उसलाई स्तुति प्रशंसाको लागि चलाऊ भनेका थिए। प्रभुले के गरिरहनु भएको छ भनेर हामीलाई थाहा हुँदैन। तपाईँको लागि अहिले प्रभुले के गर्दै हुनुहुन्छ तपाईँलाई थाहा हुँदैन। प्रभु त तपाईँ खालि परस्पर भएर परस्पर भएर रहेको चाहनुहुन्छ। ज्याकी र प्रभुको के कुरा भयो भनेर मैले थाहा पाउनु पर्दैन। तर यो क्रममा ज्याकीले प्रभुलाई मेरो सपनाहरू पुरा नभए तापनि म निराश हुने छैन, म तपाईँलाई सधैँ प्रेम गरिरहनेछु। मैले भनेको जस्तो सधैँ नभए पनि म सधैँ तपाईँलाई प्रेम गर्नेछु भन्यो। त्यसपछि दिनुहोस् भन्ने कुरा भन्दा बनाउनुहोस् भन्ने कुरामा समर्पित हुन्छौँ। यस्तै होइन र? प्रभुले निश्चय नै उहाँको आश्चर्यमय कामहरू हामीमा गर्नुहुनेछ। आमेन। इसाई भएको 3 हप्तामै आफूले भनेको जस्तो भएन भने प्रभुमा विश्वास गर्न छोडिदिनेहरू देखेर म वाक्क भइसकेँ।
प्यारो प्रभु, जब तपाईले हाम्रो जीवनमा अभिषेक गर्न सुरु गर्नुहुन्छ, तपाईले त्यसको मोल तिर्नु भएको छ। आमेन। यदि प्रभुमा बाँधिनुहुन्न भने ओइलाउनुहुन्छ। यदि प्रभुमा रहनुहुन्न भने ओइलाउनुहुन्छ। ओइलाउनु भनेको झरेर सुकेर जानु हो। खै थाहा छैन, येशू फर्केर नआउन्जेल म यो काम गर्न सक्दिनँ होला। म वाक्क भइसकेँ, म धेरै थाकिसकेँ। प्रभुको जय होस्। खाजा खाने समय भयो। हेर्नुहोस् न, म प्रचारको समयमा खाजाको बारेमा सोच्दैछु। ठिक छ, मलाई थाहा छ प्रभुले ठिक गरिहाल्नुहुन्छ। ओइलाउनु भनेको सुकेर नष्ट नभएको हुनु हो, पानी नभएर सुक्नु हो, शक्ति नभएको र ताजापन नभएको हुनु हो। तपाईले शक्ति गुमाउनु अथवा तपाईले जीवनमा ताजापन गुमाउनु हो। हो, तपाई प्रभुमा सधैँ ताजा भइरहनु पर्छ। तपाई प्रभुमा उत्साहित र ताजा भएर रहनुहोस्। पहिला उत्साहित हुने कुराले आजभोलि तपाईलाई वाक्क नबनाएको होस्। हाम्रो पापहरू पखालिँदा आफूलाई धेरै सफा र ताजा लाग्छ र हामी धेरै उत्साहित हुन्थ्यौँ। हुहु, अनि सबैलाई भन्नुहुन्थ्यो कि यस्तो अचम्मको कुरा मलाई अहिलेसम्म भएकै थिएन। अनि एक वर्षपछि यसो गर्नुहुन्छ। प्रभुले मलाई यस वर्षको सुरुमा खुसी भएर जीवन बिताऊ भन्नुभयो। मैले प्रयोग गरेकोमा उत्साहित हौ। कसैले तिम्रो वचन सुन्न आउँछ भने उत्साहित हौ। हामी उत्साहित हुनुपर्छ। तपाईलाई थाहा छ मैले कति वर्षसम्म 50-60 जना मानिसहरू मात्र आउने सभामा वचन दिएँ। मैले यस्तो कुरा वर्षौं वर्षौंसम्म गर्ने गर्थे। गनाउने भुइँमा सुते, हामीसँग होटलमा बस्ने पैसा नहुँदा गाडीहरू राख्ने ठाउँमा हामी सुत्थ्यौं। हामीले वर्षौं वर्षौंसम्म यस्तो दुःख गर्यौं। बुझ्नुभयो? तर प्रभुले हामीलाई हेरिरहनु भएको छ। बाइबल अनुसार परमेश्वरको महिमाको लागि हामीहरू धार्मिकताका रुखहरू र परमेश्वरका बिरुवाहरू हौं। प्रभुलाई महिमित पार्ने हो भने हामीले फल फलाउनुपर्छ। यसैले आफूलाई ओइलाएको फल नफलाउने रुख नबनाउनुहोस्। सही विचारहरू सोच्नुहोस्। प्रभुको जस्तै चरित्र निर्माणको लागि प्रभुलाई काम गर्न दिनुहोस्। मेरो 5 भाग भएको पाठ जो आज हामी तपाईलाई दिन चाहन्छौँ, यसले सो गर्न तपाईलाई सहायता पुर्याउनेछ। बढ्ने प्रक्रिया सजिलो हुँदैन। यसैले हामी सधैँ आत्मिक र शारीरिक बढ्ने प्रक्रियामा हिम्मत हारिहाल्छौँ। हामीले धेरै नयाँ कुराहरू सिक्न बाँकी नै छ। जीवनमा धेरै परिवर्तन आउनेछ। यसैले धेरैपल्ट हामीहरू हिम्मत हारिहाल्छौँ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।